यो निर्देशन दिइसकेको छ। अब एमसीसी पास भइहाल्यो भने चाहिँ तपाईँको के के गर्नुहुन्छ त? तपाईँले के गर्न सक्नुहुन्छ?
एमसीसी पास भयो भने अब नेताहरू नेपाललाई काटिन्छ, 100% काटिन्छ।
त्यो
अब यिनले चुनावमा गयो भने पनि यी चुनावमा जीवित भएर आउँदैनन्।
तपाईँ नेतालाई काट्ने सामर्थ्य कहाँबाट?
मैले काट्ने होइन, नेपाली जनताले काट्छन्। तपाईँको जानु अहिले तपाईँको जानु केपी शर्मा ओली, माधव कुमार नेपाल, शेरबहादुर देउपा, के झलनाथ खनाल लगायतका बाबुराम भट्टराई 4 घन्टा मात्रै माइती घर मण्डलमा बिना सुरक्षा गार्ड सम्पूर्ण नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ म 4 घन्टा त्यहाँ बस्छु, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ नि सकुशल गएर म जस्तै चाहिँ उसको घरमा गएर बसेर चाहिँ देखाओस् न।
माधव नेपाल र प्रचण्ड त हामी यहाँ छौँ भनेर एउटा ब्यानर देखाएर अस्ति नै मैतीघर मण्डलमा आयो नि त।
त्यस्ता बडीगार्डको साइडमा राखेर हुन्छ? तपाईँको चाहिँ निस्वार्थ तरिकाले म जसरी गएर चाहिँ माइतीघर मण्डलमा 4 घन्टा बसेर सम्पूर्ण नेपाली जनतालाई ल हामी यति दिन चाहिँ त्यहाँ 4 घन्टा हामी यसरी बस्छौँ है भनेर चाहिँ त्यहाँ बसेर चाहिँ सुरक्षित गरेर ल 10 दिन मात्रै, 10 दिन मात्रै त्यहाँबाट जीवित त्यहाँ पुलिस प्रशासन नराखौँ, पुलिस प्रशासन नराखौँ, तिनीहरू त्यहाँ जीवित फर्क्यो भनेदेखि अनि त्यस पछाडि कुरा गर्नु।
तपाईँले एउटा कुरो म भन्छु, अब नेपालको राजनीति चाहिँ कतातिर चाहिँ बाङ्गिँदै गएको छ, अब चाहिँ व्यवस्था के आउला, के हुँदैछ, नेपाली जनताहरूको चाहिँ भविष्य के हुँदैछ, तपाईँ एउटा निष्पक्ष तरिकाले स्वच्छ तरिकाले बताइदिनु होला।
नेपालमा अब चाहिने भनेको प्रजातन्त्र सहितको पञ्चायती व्यवस्था र संवैधानिक राज संस्था र संविधानको उपदफामा चाहिँ के लेख्नुपर्छ भन्दा कुन कुन कुरामा जनघात हुने र कुन कुन कुरामा राष्ट्रघात हुने भन्ने कुरा, यदि त्यस्ता कुरामा राजाले राष्ट्रघात र जनघात गरेको खण्डमा तुरन्त संवैधानिक पद स्वतः निष्क्रिय भई कानुन बमोजिम कारवाही हुनुपर्ने भन्ने किसिमको चाहिँ उपदफामा त्यो लेख्नुपर्छ भने राजा त्यो संविधानमा त्यो लेख्नुपर्छ भने अर्को दफामा के लेख्नुपर्छ भन्दा यदि त्यस्तो अवस्थामा राजा कारवाहीको भागीदार परेको खण्डमा उसको उत्तराधिकारले आफ्नो बाबुलाई देश र जनताको हक हितमा काम गर्नको लागि बाबुलाई कारवाही गर्न सक्षम भएको खण्डमा सक्षम छ भने छोराले त्यसको जुन राजाको गति सम्हाल्न सक्छ।
राजालाई
यदि छोराले त्यो अवस्था भएन भने भोलि जनमत सङ्ग्रहमा गएर चाहिँ हामीले विधिवत तरिकाले यसरी चाहिँ नि हामीले चाहिँ नि राज संस्थाको अन्त्य त्यहाँबाट चाहिँ हुन्छ। यदि त्यस्तो किसिमको विधिवत तरिकाले अहिलेसम्म चाहिँ समाप्त नगरेको हुनाले यो देश बनाएको भनेको राजा र नेपाली जनता, पृथ्वीनारायण शाह र नेपाली जनताको यहाँ तामाङ, गुरुङ, मगर, लिम्बू, राई, नेवार सबैको चाहिँ योगदान छ। त्यसले गर्दाखेरि क्षेत्री, बाहुन यो सबैको योगदान छ। यहाँ शासक केही बाहुनहरूले आज धर्म बेचेका छन्, आज संस्कृति बेचेका छन्। माधव कुमार नेपालकै कुरा गर्नुहुन्छ भनेदेखि
छोटकारीमा राख्नु होला हजुर।
छोटकरीमै राख्नुपर्छ त माधव कुमार नेपाल यहाँ प्रधानमन्त्री भइसकेपछि पनि हुनेवाला प्रधानमन्त्री बन्दा पनि तपाईँको चाहिँ नि उसमा के अरे उत्तर कोरियामा गएर चाहिँ धर्म बेचेर आएको छ। अब यो प्रधानमन्त्रीले केपी शर्मा ओली कुरा गर्नु इन्डो प्यासिस होली वाइन के किन खायो? हिन्दू राष्ट्रको प्रधानमन्त्रीले सोल्टी होटेलमा लम्पसार परेर होली वाइन खाने हो? यही हो यिनीहरूको नेपालको राष्ट्रियता, यही हो नेपालको धर्म संस्कृतिको संरक्षण, यही हो सार्वभौम राष्ट्रको प्रधानमन्त्री।
सर हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ है, तपाईँले छोटकारीमा राख्नु होला, के भन्न चाहनुहुन्छ? अब नेपाली जनताहरू चाहिँ के गर्नु आवश्यक देखिन्छ, नेपालमा चाहिँ के कस्तो चाहिँ व्यवस्था ल्याउन आवश्यक देखिन्छ, यो माटोले के खोजेको छ, सबै कुरा चाहिँ विस्तृत रूपमा थोरै चाहिँ राखिदिनु होला तपाईँ।
यो देशमा सम्पूर्ण देशभक्त नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूमा, देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म के अपिल गर्छु भने अब देश बचाउने हो भने एकचोटि यो देश रह्यो भने नै तपाईँ हामी रहन्छौँ र तपाईँ हामी नरह्यो भने यो देश रहेन भने तपाईँ हामी रहँदैनौँ। त्यसैले अब एकचोटि राज संस्था लिएर आएर अब राज संस्थालाई एकचोटि अवसर दिनुपर्छ र त्यो अहिले मैले भनेको जस्तै संविधान र उपदफा सबै राखेर चाहिँ त्यो गरेर चाहिँ अगाडि जानुपर्छ। त्यसले गर्दाखेरि यहाँ सबै धर्म संस्कृतिका विकृति विसङ्गतिहरूलाई जनपरामर्शबाट चाहिँ हामीले त्यसलाई हटाउँदै जानुपर्छ र ती संस्कृतिहरूको चाहिँ हामीले चाहिँ संरक्षण गर्दै जानुपर्छ र ती संस्कृतिहरूको भाषा संस्कृति सबैको चाहिँ हामीले संरक्षण गर्दै समृद्ध नेपाल, महान नेपाल, सुखी नेपाली निर्माण गर्न र 30 वर्षभित्रमा प्रत्येक नागरिकको प्रत्येक महिनाको 50,000देखि 1 लाखसम्मको आय स्रोतको भागीदार बनाउनको लागि जनताको पार्टी नेपाललाई चाहिँ नि तपाईँहरूले साथ दिनुहुनमा हार्दिक अनुरोध गर्छु।
हस् त, नमस्ते।
हस् त, यहाँको मिडियाले जुन यो हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुन आम नागरिक श्रोतामाझ देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमाझ जुन कुरा राष्ट्रको विषयमा, जटिल विषयहरूलाई चाहिँ कुरा राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्छु।
हस्, नमस्कार।
हस्।